Hello channel to my welcome guys, thank you much very.
अब यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ हो।
खोलो क्या
अब यो चाहिँ सुकिसकेको छ, यहाँ हेर्नुहोस् त,
अघि कपेर बेग पर्छ हिजो
ऊ तल छ।
यहाँ
यो चाहिँ सुकेको माल हो, यो रेडी छ हो। अब यसलाई चाहिँ हामीलाई बाँधिन्छ, बाँधेर यसलाई रेडी फर सेलमा राखिन्छ भने यसलाई चाहिँ फर्केर
म चाहिँ हिजो राति घर आइपुगेको थिएँ र घर आइपुगेको अलैँची सुकाएर आएको छ नि त, अनि दाउरा सकिएछ, त्यो भएर भर्तीको लागि दाउरा काट्न जानुपर्ने भयो।
यसलाई चाहिँ लगेर रोडको साइडमा निकाल्नु पर्ने हुन्छ है त। यस्तो हुन्छ जुन त अघि साथी हो, सो अघि दाउरा चिरेको अलिअलि हल्का बनाएको थिएँ र अब यो चाहिँ बनाउनु पाएन र यो चाहिँ लास्ट टिप है त। अब यहाँबाट चाहिँ घरतिर जाने। यहाँ अगाडि दादा गइरहेको छ, म चाहिँ पछि पछि। ल
त्यसको लाने त
कति रेट तलमा नगर्नु, एउटामा दिनु त। मर्निङ गाइस, र त्यस्तै रातभरि दादा र म यहाँ बसेर यहाँ अलैँची सुकाइसक्यौँ हो एक घान चाहिँ। अनि यता मुनि कलेक्ट गरेर यहाँ राखेँ, सुकाइसकेको छ, यो रेडी भएको, रेडी फर सेल हो। अब यहाँ फेरि होइन कन्टिन्यू अर्को घान लाइन्छ, जहाँ चाहिँ होइन। अब यो चाहिँ सुकिसकेको, अब यसलाई चाहिँ एकपल्ट राखेर अब फेरि नयाँ लाइन्छ नि त चिसो। त्यसलाई यहाँ दादाले लोड लिएर आउँदैछ, ऊ ब्यागमा लिएर आएछ। अब यो चाहिँ काँचो हो, अब फेरि यसलाई चाहिँ अब यहाँ लोड सुकाउनु पर्ने हुन्छ। देख्नु सक्छ। अब हुन्छ हुन्छ, बाई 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 बाई। ल अब यो चाहिँ यहाँ हेर्नुहोस् है, हुन्छ।
डाइरेक्ट खनाउँदा हुन्छ नि।
उसलाई पल्साउलाई यहाँ यो काँचो छ हो, यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ हो।
खोलो क्या ल्याउने गुरिछ त यो हुन्छ होला, यसमै पाक्छ एक निकालेर नि यो मुखिन आउने।
किन चोया चाहिँ यसलाई एक छेउमा राखिदिउँ न।
अनि यो पानी अलि लडाइन्छ।
अनि अब यो चाहिँ सुकिसकेको छ, यहाँ हेर्नुहोस् त,
अघि कपेर बेग पर्छ हिजो
ऊ तल छ।
यहाँ
यो चाहिँ सुकेको माल हो, यो रेडी छ हो। अब यसलाई चाहिँ हामीलाई बाँधिन्छ, बाँधेर यसलाई रेडी फर सेलमा राखिन्छ भने यसलाई चाहिँ फर्केर लाइन्छ। अब यहाँ नलगाएर अलिअलि सफा गरिन्छ, किनभने यहाँ हामीले यो सुकाएको थियौँ नि त, अनि अलिकति फेरि यो भाटाहरू हुन्छ, यो एरेन्ज गरेर फेरि अर्को सुकाउनुपर्छ। यस्तो
काँचोमा चाहिँ भार एकदम गह्रौँ हुन्छ नि त, त्यो भएर अलिअलि बिस्तारै बिस्तारै गर्दै दुईजना भएर ओसार्यौँ।
यस्तो छ है जिन्दगी, हेर्नुहोस्। अलिकति अहिले धान पुगेको छैन अहिले, भरे लिएर लाउनुपर्छ। थाल्दै आएर उता
दुई बर तिन बर त लानुपर्छ।
अलिक छोपिदेऊ न अलिकति। त्यता पर्छ, यहाँ होला त। ए कुज्दै कोपा हौ, अँ कोपा
ए आज त हरायो नि। ए मुनि दरङ रङ आगो लगाएर चाहिँ मारी यति लाग्यो होइन नि भयो। अझ दुई तिन बर थप्नु नि, अझ थोरै कम्ती भयो कि यो पनि खडा होइन।
भरे थप्नु पऱ्यो कोपा यो। अब चाहिँ हल्का गरम भयो हो, यहाँको जम्मै लोडहरू गरिसकियो, अनि यहाँको सामान लगाएर अब घरतिर जाने। ल ल कोपा। ए हिजो ब्लग एडिट गर्नु भनेको गलेर गाउँमा आएपछि नि यस्तो टाइम यो के भन्नु एकदम गलेर नि भिडियोहरू एडिट गर्नु नि टाइम नै पाउँदैन हौ, एकदम गरम भयो नि त। गन्जी चाहिँ घर छोडेर राखेको छु। खानाहरू खाएर यता माथि जानुपर्नेछ। है माथि मेलोमा नाल काट्नुको लागि हामीहरू चाहिँ
गाडी त फेरि ढिलै जान्छ नि।
हेर्नु है।
पर्चिन पो लाने हो।
ल अब चाहिँ हामीहरू गाडी यहाँ राखेर अब चाहिँ मेलोमा लागेको है त बाटो। यस्तो गरेर साँगो तरेर यता पारिपट्टि छ नि त अलैँची बगान चाहिँ, यता हिँडेको हाम्रो चाहिँ खोला यस्तो छ गाउँको खोला हो, यो चाहिँ त्रिखोलै हो। यहाँ देख्नुहोस् न गाउँको साँगोहरू चाहिँ यस्तो हुन्छ।
मेलोमा गइन्छ भने कताबाट गोला नि उनीहरू चाहिँ यताबाट गएछ। यो अलैँची बगान छ नि अहिले तपाईँले देख्दै गरेको, यो चाहिँ पहिला हामीले रोपेको, अहिले चाहिँ हामीले छोडिदिएको, किनभने चाहिँ अर्को बगान थियो नि त। सो यस्तो हुन्छ, हामीले चाहिँ 3 भागी भनेर भनिन्छ नि त, जस्तो गरेको थियौँ। 3 भागीमा चाहिँ 66% हामीले राखिन्छ अनि 33% चाहिँ त यो जमिनको धनलाई दिने नि त। यसो गरेर हामीले 66% गरेर 5 इयर्स जस्तो खायो हो। अनि अब चाहिँ हामीले कम्प्लिट छोडिदिएको। हाम्रै बगानहरू पनि छ नि त अरू, त्यो भएर यस्तो किन काम गर्नु भनेर छोडिदिएको। यो चाहिँ पहिला हामीले रोपेको बगान हो। बनाउनु नि हाम्रो क्या पहिला चाहिँ यो जङ्गलहरू थियो नि त, रुखहरू थियो, रुख हामीलाई काटेर राम्रो बनाएको। अनि यस्तो भयो होइन, हामीले नि घर नि के गरेर खायौँ हो, अनि त्यहाँबाट अरूलाई छोडिदिएको। यस्तो छ है त। अझ यहाँ मुनि चाहिँ हाम्रै छ नि त बगान अलिकति, हो त जाँदैछौँ। र दादाहरू छ किन अगाडि गएछ, यहाँ म चाहिँ पछाडिबाट गइरहेको छु, भिडियो बनाउँदै बनाउँदै जाँदाखेरि अलिक ढिलो भयो नि त। यस्तो छ अलैँची फेरि हेर्नुहोस्। र यहाँ चाहिँ अहिले फलेको चाहिँ त्यति साह्रो चाहिँ छैन, अलिअलि जस्तो टिपिसक्यो त। सीतामा यहाँ मुनि चाहिँ हाम्रो मेरो त खुट्टा दुखिरहेको छ हौ, कुन त के भयो। आया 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 हाम्रो दाजु म बहिनीहरू छ।
यो त बानी लाउनु सक्यो होइन।
मलाई चाहिँ भेटेँ मैले त यहाँ।
नपर्ने
ल झरेर सकेछ नि, माल भेटेर ल्याएको थिएँ,
निसाले त पन्जा बोकाइ बोक्यो होला, रोडमै झारेर यहाँ आएर खोज्दो रहेछ।
त्यत्तिकै चाहिँ हुनुपर्छ।
मेरो हातमा के के थियो? खुर्पा पनि छ।
यहाँ सुरु भइसकेको छ है त काम गर्नु चाहिँ। देख्नु सक्छ दाजुले चाहिँ मेसिन, अनि हाम्रो चाहिँ सिक्कल छ।
पुलिङै छैन त, पुलिङै छैन हौ।
पुलिङ नभएको नै आफ्नो मेसिन चलाएर अर्को मेसिन चलाएर त्यसै त हुन्छ त, जम्मै आफ्नो मेसिन चाहिँ हुँदैन नि त हौ। ल अब चाहिँ सुरु भइसकेको छ, अब चाहिँ खानुपर्छ है त। म पनि हेर्नुहोस् दादाले थालेछ, अब हाम्रो चाहिँ खुर्पाले बजाउनुपर्छ। आमामा अघि चाहिँ भने होइन, हामीले काम गर्दाखेरि भिडियो बनाउनु पाएन। अहिले चाहिँ हामीले यो तल्लो छेउ जम्मै फानेर सक्यौँ। अनि गाईलाई घाँस पनि अलिकति काटेँ है त। यो गाउँमा यस्तै यस्तै काम र अलिक टाइम धेरै टेक गर्छ भनेर सोचेको थिएँ हो, टाइम धेरै टेक गरेन। त्यही भएर अब हामीले चाहिँ सोचेको टाइम अलिक धेरै टेक गर्छ जस्तो लागेको थियो नि त, टाइम धेरै टेक गरेन, 2 नभई नै सक्यौँ। सो अब चाहिँ घर फर्किनु आँटेको हामीहरू। र यही त अघि फाने घर चाहिँ यहाँ देख्न सक्छ। अब यहाँ चियाहरू खाएर लन्चहरू ल्याएको थियो, अब लन्च नखाएर घर जाने, किनभने काम त सकियो हो। यो चियाहरू खाने, यही त हाम्रो लागि फाने घर चाहिँ यो सकिसक्यौँ हो। अनि यो चाहिँ अहिले फलेको छैन, यो चाहिँ एक सालेहरू हो नि त, अस्ति रोपेकोहरू। अनि फलेको चाहिँ यता भित्र छ, यता चाहिँ पुरानोहरू छ नि त। यहाँ देख्नु त फलेको त्यति साह्रो राम्रो छैन, हल्का हल्का मुसाहरूले खाइसक्यो। हामीले चाहिँ अलिक केयरलेस गरेर राखेको थियौँ नि। फलेकोहरू चाहिँ यस्तो छ, यिनीहरू चाहिँ फलेको छ हो, यता चाहिँ फलेको छैन। र यहाँ परसम्म चाहिँ हामीले सक्यौँ, यो रुख भएको माथि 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 चाहिँ यो रुखको मुनि मुनि त्यो चाहिँ सक्यौँ। अब चाहिँ घर फर्किने चिया खाएर। र यस्तो छ यता अवस्था चाहिँ। अब चाहिँ घरतिर हिँड्या, अब चाहिँ घरतिर हिँड्या है त, हिँड्या।
भाइले
ए एकदम चिल्लो छ ल। र यो छ नि, यो ड्रेस चाहिँ सर्वङ सेन्ट्रल स्कुलको भाइको ड्रेस लगाइरहेको छु मैले चाहिँ। मेरो कोट चाहिँ अझै भेटेको छैन घरमा, कहाँ छ थाहै छैन मलाई। र भाइको कोट लगाइरहेको छु, भाइले चाहिँ त हाम्रो घरमा छोडिराखेको छ नि त। र अब म चाहिँ यो घाँस बोक्नु पर्नेछ है। यो घाँस चाहिँ अब होइन आएको बेलामा अलिक लगिदिएको नि त।
दुई साह्रै हो।
हो क्याची क्याची
के
पानी बोतल खोइ अर्को बोतल ए।
एउटा त होइन, यसले त दुईटा पनि अगाउनै पर्छ है।
तिनटै अगाउँछ तर खानु जानु पर्यो नि उनीहरूले। यसले के भन्छ?
के हुने होसेकमा
तिनछौमा खोल्नु।
होसेकमा
खै बहिनी खुर्पा म बोक्छु त। हुन्छ भाउजू, अफिसमा पानी बोतल, पानी।
होसेकमाको निज दाजु होसेकपा।
यो मैले बिहानै खाना त नलाउ भनेको नि।
देख, भक्कु प्याक गरिसकेर सरम लाग्छ।
अन्त ऊ
ओहो, यस्तो छ यता अवस्था।
Hello channel to my welcome. Hello channel to my welcome guys, thank you much very.